हालको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एक सार्वजनिक कार्यक्रममा चाहिँ के भनेका रहेछन् भने जेठ 15 गते चाहिँ नेकपा एमालेको कब्जामा हुनुपर्छ, जसरी हुन्छ, जे गरेर हुन्छ, जुन संस्थाबाट हुन्छ, जे गरेर हुन्छ। यो भिडियो हेर्नुहोस् है त।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
एउटा राष्ट्रको योद्धामा प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेको मान्छेले यसरी भन्न सहन्छ? अरूको पार्टी र अरूको विचारधारामा विमति छ भन्दैमा यसरी भन्न पाइन्छ? यसरी चाहिँ अराजकता मचाउन पाइन्छ? कि केपी ओलीको मात्र देश हो त यो? प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, एउटा विचार गर्न नसक्ने मान्छेले देशको विकासको खाका कसरी तयार पार्छ? राष्ट्र चाहिँ के नेकपा एमालेको चाहिँ कब्जामा रहनुपर्ने हो त? गणतन्त्रले दिएको हक अधिकार यही हो त? राजतन्त्रमा केही बोल्न पाइएन, केही गर्न पाइएन भन्नेहरू पनि यसरी चाहिँ आफ्नो अराजकता फैलाइरहेका छन्। हालको प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको विचार के छ र आम जनताको विचार के छ, तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त।